खान्छ। दुई भन्छु हेर्नुहोस् जिउलाई कसरी तन्काउँछ, तिन भन्छु कसरी यो सर्पलाई हेर्नुहोस् मैदानभित्र दौडिन सुरु गर्छ। हिजो मैले सर्पलाई यसरी इन्द्रजालको मन्त्रबाट जिउँदो बनाएर देखाएको त बस पार्कमा त्यहाँको दायाले मलाई के भन्नुभयो, जादुवाला भाइले यसमा हिँड्नको लागि दौडिनको लागि ताला चाबी स्प्रिङ बेल ब्याट्रीहरू मिसिनहरू फिट गरेको होला। जादुवाला भाइले इन्द्रजाल यो हड्डीको शक्तिले बनाउँछु सर्प जिउँदो रेखाभित्र भनेको छ। हड्डी समाउँछ र इन्द्रजालको मन्त्र पढेको जस्तो गर्छ, खल्तीमा रिमोट थिचेपछि यो सर्प यताउता हिँड्न सुरु गर्छ। दाइ माफ गर्नुहोस्, यसमा मैले कुनै पनि हिँड्नको लागि दौडिनको लागि नाच्नको लागि कुनै पनि मैले बेल ब्याट्री यसमा मैले फिटिङ गरेको छैन, छैन।
साइड इफेक्ट छैन।
तपाईँलाई पनि शङ्का र डाउट लाग्छ भने यो मेरो भिडको एकजना सानो ठुलो नडराउने नलजाउने नरिसाउने दाजुभाइ दिदीबहिनी आमा बुवा जसको हातमा पनि बनाएर प्रुफको लागि प्रमाणको लागि देखाउन सकिन्छ। भाइ होसमा छौ?
होसमै हो नि। अनि
भाइ हेर यो सर्प जिउँदो कि मरेको?
मरेको।
मरेको।
हजुर।
भाइले मरेको सर्प देखेर डर लाग्छ?
लाग्दैन।
लाग्दैन। हेर भाइ, यो मरेको सर्पभित्र हिँड्नको लागि दौडिनको लागि यो जिउँदो सर्पसँग नाच्नको लागि बेल बेटीहरू मिसिनहरू केही मैले लुकाइरहेको छु।
छैन।
एकचोटि कजाक कुजुक मजाक मुजुक तनाक तुनुक पारेको चेक गरिदेऊ। ए के गरेको?
चुल्ला।
गुलेली हो?
एकछिनलाई त इमान दिउ नि त।
चेक गरेको?
चेक गरेको।
केही भेट्यो भाइ? कजाक कुजुक पारेर हेर न भनेको भेट्यो? हेर भाइ, सर्प जिउँदो भन्छ भने तपाईँलाई भाइलाई विश्वास लाग्छ त यो सर्प जिउँदो होला जस्तो लाग्छ?
लाग्दैन।
लाग्दैन। एकैछिनलाई भाइको हातमा सर्प जिउँदो बनाएर देखाउँछु। भाइको हातमा हेर्ने हो?
हेर्ने हो।
ल ल ल बनाउनु त, ल मेरो हातमा बनाउने।
बनाउने। एक भन्दाखेरि यो सर्प चिसो हुन्छ, भाइले नडराउने। दुई भन्दा यो सर्प फुल्लिँदै जान्छ, भाइ नआत्तिने। तिन भन्दाखेरि यो सर्प जिउँदो हुन्छ भाइको हातमा। एउटा यस्तो खालको सर्प जिउँदो हुन्छ, एउटा यस्तो खालको हुन्छ। कुन सर्प नाचेको हेर्ने?
यस्तो खालको हेर्ने।
नागिन नागिन।
यस्तो खालको सर्प नचाउने, एउटा यस्तो नचाउने भने कहाँ मैले यस्तो नचाउने भनेको?
नागिन। नागिन क्या नागिन?
यस्तो दाइ, ल यस्तो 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 ल।
यस्तो खालको सर्पको नाम थाहा छ भाइलाई?
King cobra.
एकजनाले बोल्नु जसले।
King cobra.
गोमन हो, गोमन।
गोबर हो, गोबर रे भाइ।
गोबर होइन, गोमन भने।
गोमन। भाइ सर्प भाइको हातमा जिउँदो बनाउँछु। भाइ मेरो खेलमा आयो, तिमी मान्छे नडरिकन भन्दा मान्छे लाटो कि बाटो?
बाटो।
बाटो।
बाटो हो।
हजुर।
भन भाइ, यो सर्प जिउँदो भयो भने सर्पले टाउको लोच्छ पुच्छर टोक्छ?
टाउकोले।
अनि टाउको समाधान कहाँ पुच्छर लाग्यो?
ए
भाइ टुकुरको बस। हेर्ने हो जिउँदो भएको?
हेर्ने हो।
भाइको हातमा जिउँदो भने विश्वास लाग्छ नि?
लाग्दैन। लाग्दैन।
भाइको हातमा भनेको लाग्छ होला नि?
लाग्छ मेरो हातमा।
टाउकोमा तिनचोटि हड्डीले घुमाइदियो, सर्प जिउँदो बनाइदिन्छु म। अब सर्पको घुमाउँछु।
एक दुई तिन ल।
घुमायो भाइले?
घुमायो।
ल भाइ आफ्नो टाउकोमा तिनचोटि घुमाइदेऊ।
के त हुँदैन नि दाइ।
केही हुँदैन।
एक दुई तिन।
घुमायो?
घुमायो।
भाइ हड्डी घुमाउँदा साह्रो गाह्रो अप्ठ्यारो केही भयो?
अँ।
भाइले यसो हेर्दा यो हड्डी तिमीलाई के कस्तो लाग्यो?
कुकुरको।
कुकुरको हड्डीले मरेको सर्प जिउँदो हुन्छ भाइ?
हुँदैन हुँदैन दाइ।
जिउँदै मान्छे मरेको हड्डी।
कहाँ दाइ त्यो जिन्दगी मरेको मान्छेले त यार दाइ तर्सायो भने अनि।
तर्साउँदैन भाइ। जिउँदो बनाउने भनेको होइन सर्पलाई। मैले मन्त्र लगायो भने चलाएको हुन्छ। भाइले मन्त्र लगाएर भाइको हातमा जिउँदो भएपछि चलाएको हुँदैन, त्यही भएर भाइको टाउकोमा घुमाउनु लाग्यो हड्डी। नडराउ। सर्पको टाउकोमा सबैले सुन्ने गरेर आवाज चाहिँ आओस्, हावा चाहिँ नजाओस्, यो हड्डीले घुमाऊ। हड्डीले घुमाएको जसरी नै सर्पको टाउकोमा तिनचोटि कस र फुकिदियो भाइ।
फुक्ने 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 थुक्ने होइन।
ए फुक्दिने भने होइन?
सबैले सुन्ने गरेर फुक्ने भनेको।
ए अलिकति काम कम सुकेर यतापट्टिको त्यो भएर।
के गरेको?
फुकेको दाइ।
भाइ घर कहाँ हो?
मेरो घर उता रामेछाप।
घरमा के आगो चुलोमा आगो फुकेको हो?
होइन।
मन्त्र लगाएर फुक्ने भनेको आवाज चाहिँ आओस्, हावा चाहिँ नजाओस्, सबैले सुन्ने गरेर यो हड्डीको मन्त्र हो।
आउँदैन आउँदैन त्यो मन्त्र लगाएको।
आउँदैन। भाइले सिकेको छैन, त्यही भएर आएन। भाइ सिक्ने हो?
सिक्ने हो।
आवाज आओस्, हावा नजाओस्, सबैले सुन्ने गरेर फुक्ने भनेको सर्प टाउकोमा यसरी फुक्ने।
फो! त्यस्तो भन्नु नि त अनि कहाँ अनि तर्साउनु भएको त अनि?
भाइ के को ध्यानमा छ? यतातिर ध्यान देऊ न भाइ, उता होइन के?
फो
यसरी फुक्ने भनेको।
फो फो।
के गरेको भाइ?
फुकेको।
कतिचोटि फुक्यो?
तिनचोटि।
कतिको मजा आयो?
कहाँ फुक्दा पनि मजा आउँछ।
आएन।
आएन।
भन जादुला दाइ, ए जादुला होइन क्या, जादुला भन न, मजाक नगर्नुहोस्, तपाईँको शक्ति छ, सर्प जुत्तो बनाउनुहोस्, म डराउँदिनँ।
जादुला दाइ, ए जादुवाला दाइ, मजाक नगर्नुहोस्, तपाईँको शक्ति छ र सर्प दिन्छ बनाउनुहोस्, म डराउँदिनँ।
मर्द बाउको छोरा हो, मरेको बाउको छोरा,
मर्द बाबुको छोरा हो, मरेको बाबु मर्द बाबु भन, मर्द बाबु, मर्द बाबुको छोरा हो, डराउँदिनँ।
मर्द बाउ भनेको भन, मर्द बाउको छोरो हो, डराउँदिनँ। ल बना सर्प जुदो मेरै घाँटीमा।
बनाऊ सर्प जितो मेरै घाँटीमा
भाइ कहिले शिवजी बनेको छ?
छैन।
आज बनाउँछु। घाँटीमा सर्पको माला लाउने मान्छे को हुन्छ थाहा छ?
के हुन्छ दाइ?
शिवजी।
शिवजी हुन्छ। भाइ मेरो खेलमा आयो मान्छे केटा कि केटी हो?
यस यस यस।
केटा हो, अँ भाले हो, मान्छेको भाले हो नि दाइ।
केटा हो। भाले कि पोथी हो? स्यालको कुखुराको हाँसको के को भाइ? ल ठिकै छ। अहिले तिमीलाई डराउनु पर्दैन।
अँ
एक भन्दा एक सर्प चिसो हुन्छ, दुई भन्दा फुलिन्छ, तिन भन्दा जिउँदो हुन्छ।
अँ यस्तो के हुन्छ दाइ?
कुन सर्प हेर्ने रे? त्यो सर्पले के खान्छ थाहा छ? त्यसले चाहिँ दुध खान्छ नि रे।
काम मेरो दुध
भाइको दुध छैन?
छैन छैन।
ल ठिकै छ भाइ, डराउनु पर्दैन। अहिले म जादुले बनाउँछु। भाइ केटा कि केटी बनेको?
केटा मर्द महिला
मर्द कि नारी बनेको? आइमी कि महिला बनेको?
ए भाइ यार, आइमाई कि महिला के हो तिमी?
मैले बनाइदिन्छु।
हेलो
कहाँ झुकाएर बोलेको म पुरुष हो नि दाइ।
अनि
लौ हुनमान धारबान भानु गुरुमान हिरे जिरे बङ्गाली उत्तरे कामरे मसान धीरे कान सैतान सदो खबरे सरकान लौबेरे मसान आउ तल लैजाउ माथि बनाइदेऊ एकैछिनको लागि एक मुठीको चढाइ एक हातको लम्बाइ फुलाइदेऊ सबैको अगाडि 7 मिनट नचलाएर जिउँदो सर्पसँग देखाइदेऊ।
हो त्यो यतापट्टि फर्किँदो रहेछ।
लौ फेर आउ तल लैजाउ माथि सबैको अगाडि बनाइदेऊ, देखाइदेऊ तिम्रो चमत्कार, चमत्कारले गर्छ सबले नमस्कार।
भाइ किन कामे हो? किन कामेको?
छैन यहाँ।
भाइ डराउनु हुँदैन। यो अब यो सर्प जुदो बन्छ, यो इन्द्रजाल र यो काँचो हड्डीको एउटा सानो रेखाभित्र होइन,
तिमी त डरा छौ त यार,
ल
डर लाग्छ।
यो रेखाभन्दा बाहिर बाहिर नफाल है भाइ।
ल ल ल ल
यो रेखाभन्दा बाहिर फाल्यो भने के हुन्छ थाहा छ?
ल दाइ ल। के हुन्छ?
यो सर्प रबटै हुन्छ नि फेरि।
ए रबडै हुन्छ।
यो रेखाभित्र मात्रै हो, हेर्नको लागि मात्रै हुन्छ, रमाइलोको लागि मात्रै हुन्छ, सधैँभरिको लागि हुँदैन है त भाइ।
त्यो अर्को सर्प आयो दाइ। ल दाइ ल।
दाइ त्यो माछा हो कि बाम माछा हो नि? ए सर्प हो कि बाम माछा हो त्यो?
त्यो त सर्प हो दाइ, जिब्रो नुम गरी निकालिरहेको छ।
कहाँ होला? माछा हो कि बाम माछा हो त्यो?
नडराउ, केही पनि हुँदैन, हेर्नको लागि रमाइलोको लागि मात्रै है त भाइ।
ल ल ल
ल
त्यो त जिउँदैछ भाइ।
एक लिएर आइजाऊ।
दाइ, दाइ चिसो चिसो भयो दाइ, चिसो चिसो भयो, चिसो चिसो हुँदै आयो दाइ अहिले त।
के रे भाइ? ए पानीमा डुबाएर राखेको चिसो नभए तातो तातो हुन्छ त बदमास। ल जालो काजल मायाजाल महाजाल लौ इन्द्रजाल, शक्ति तिम्रो भक्ति मेरो।
भाइको सर्प जाने हो, मलाई त्यस्तै लाग्छ।
बनाइदेऊ एकैछिन लागि एक मुठीको चढाइ एक हातको लम्बाइ फुलाइदेऊ पठाइदेऊ स्नेक कोब्रा। दुई
बन्यो बन्यो। ए
के भयो भाइ?
दाइ यहाँ फुलिँदै फुलिँदै आउँछ दाइ, त्यो त घाँटीमा त नबनाउनु दाइ, नबनाउने।
नबनाउने र जादुला दाइ घाँटीमा नबनाउनुहोस्, अलिअलि डर लाग्यो,
जादु बोला दाइ, घाँटीमा नबनाउनु, पुरै डर लाग्यो नि कहाँ अलि अलि
अलिअलि पुरै डर लाग्यो।
अँ दाइ, तपाईँको शक्ति छ भने ल बरु भुइँमै बनाएर देखाउनुहोस्।
तपाईँको शक्ति छ भने ल बरु भूमि बनाएर देखाउनुहोस् त। भुइँमा बनाएको हेर्ने हो।
ल हेर्ने हो।
यताबाट आएर सर्पको टाउकोमा मैले भनेपछि 3 लाख ड्यामका ड्याम दिने। अहिले होइन, अहिले होइन, अहिले होइन, मैले भनेपछि ल अघि बसेको ठाउँमा बस, म त्यही मुनि जिउँदो बनाइदिन्छु है त।
मैले ए तपाईँले भन्यो कि ल ल ल।
1 2 3 भन्छु भाइ, यत्रो बेर मेरो खेलमा आयो भाइले कुनै जादु देखेको छ?
छैन, भएन,
जिउँदो भयो। अब जिउँदो पनि एकैचोटि बनाइदिन्छु भाइलाई, जादु म सिकाइदिन्छु। जादु सिक्ने हो? ल ठिकै छ।
सिक्ने हो
भाइलाई म नम्बर 1 सबैलाई मनपर्ने जादु सिकाइदिन्छु। समात 1 2 3 भन्छु, यसलाई म फुल बनाउँछु।
यसलाई।
फुल भएपछि सर्पको टाउकोमा राखिदिने, सर्प जुदो हुन्छ।
ए
अहिले होइन, के गरेको भाइ?
ए त्यो यस्तो यस्तो गर्दा यो हातले गएको किन
समात 1 2 3 भन्छु,
यो हात। अँ
1 2 3 भन्छु।
त्यो बल हो कि नै?
अँ
भाइको हातमा एउटा फुल बन्छ, फुल भएपछि सर्पको टाउकोमा राखिदिने है त।
ल ल ल।
त्यो फुल लिएर गयो भने भाइले लिएर गयो भने के हुन्छ थाहा छ?
के हो नि दाइ?
जसलाई दियो त्यो मान्छे पछि पछि भाइ अघि अघि।
हो र? ए
नडरो, केही पनि हुँदैन, हेर्नुको लागि रमाइलोको लागि मात्रै भनेको, सधैँभरिको लागि चाहिँ हुँदैन है त।
ल दाइ ल।
ल सिधा समात्यो यो बललाई, समात्यो हो।
अँ समाते हो।
ल एउटा राम्रो फुल कुन मनपर्छ यो हड्डी समातेर घुमाइदियो टाउकोमा।
गुलाबको भन न।
कुन फुल मनपर्छ आफूलाई मनमा सम्झेर टाउकोमा घुमाइदियो। मेरो होइन है भाइ, बलको भनेका मान्छेको टाउकोमा घुमाइरहेको छ।
हजुर। अँ ल दाइ, घुमाएँ
घुमायो। ल आफ्नो टाउकोमा त्यही फुल मनमा सम्झेर टाउकोमा घुमाऊ, घुमायो।
घुमाएँ दाइ।
हड्डी भुइँमा राखेर अलिकति माटो टिप। बस न भाइ, बस। बनाऊ भनेको भने माटो, खोइ माटो, खोइ माटो चाहिँ
हो ए माटो त्यो भयो, माटो यति भइसक्यो अनि।
माटो अलिकति टिप भन फौ।
हो ए माटो, मैले भनेको मान, सबैको अगाडि खोलातिर तान।
ए माटो, मैले भनेको मानो, सबैको अगाडि खोलातिर तानो, टाउकोमा राखिदेऊ त्यो माटो चाहिँ।
बलको टाउकोमा राख्छु।
बलको।
एक भन्छु यो बल उड्न खोज्छ भाइले जुरुक्क उठ्ने, ठाडो पारेर रेडी भएर बस्ने है त।
के ठाडो बनाउनु चाहिँ?
माटो टिपेको अमला, माटो टिपेको अमला क्या भाइ, माटो टिपेको अमला।
औँला। हजुर।
उठेर। दुई भन्दाखेरि यो बल खोलिन खोज्छ, भाग्न खोज्छ, उड्न खोज्छ, टाउकोमा टच गर्ने।
टच गरिदिने।
तिन भन्छु यो इन्द्रजालको मन्त्र पढ्छु, मन्त्र पुरा भयो भने एरियाभित्र भएको आत्मा फुल बन्छ, र मन्त्र मिस्टेक भयो भने यो बल मात्र उडेको उडे गर्छ। बल मात्र उडेको उडे गऱ्यो भने के हुन्छ? यो सर्प जुदो बनाएर यसलाई नचलाउनको लागि मलाई समय र टाइम लाग्छ, मन्त्र मिस्टेक नगर्ने।
हुन्छ हुन्छ।
तिन भन्दाखेरि बल मात्र उड्न खोज्छ भने यो बललाई जमिनमा तलतिर ठेलिदिने।
ठेलिदिने।
अहिले होइन, अहिले
ए कहिले त?
भाइलाई हतार हुन्छ हो, भाइलाई हतार भएको हो, हो।
होइन त्यो हेर्न त हेर्न हतार भएको क्या।
नौसमा मारो टिप भन्न फौ छौ आइजो बनाइदेऊ, सबैको अगाडि हेर्नको लागि पठाइदेऊ।
हो छौ आइजाऊ बनाइदेऊ सबैको अगाडि हेर्नको लागि पठाइदेऊ।
मैले सोचेको टाउकोमा राखिदियो माटो।
मैले सोचेको
मन्त्र पढ्न बित्तिकै यो बल उड्न खोज्छ घाँटीमा झ्याप्प समात।
घाँटीमा
मेरो होइन,
कसको छ?
बलको घाँटीमा भनेको
ए यसको पनि घाँटी होइन।
झ्याप्प समात बल उड्न खोज्छ है त।
ए ल दाइ ल,
भाइ यसरी हान भाइ, बलले रुमालको गाँठो
बले हो।
बल हो। कतिको मजा आयो?
कहाँ यो टक्राउ गर्न मजा आउँछ।
मजा आएन? मजाले थाहा भाइ, फुल आएको बल हो, बलै हो।
बले हो यो छाम्दै बले हो।
बलै बलै।
ल सिधा समात बल।
ल
एक भन्दा के गर्ने भनेको,
ठाडो बनाउने,
दुई भन्दा के गर्ने,
टच गर्ने,
तेर्सो बनाउने।
तिन भन्दा के गर्ने?
ठेलिदिने।
अहिले होइन है भन्दा जतिखेर पाएँ त्यतिखेर अहिले मैले मन्त्र लगाएँ भने मन्त्र लगाएको बेलामा ठेल्यो भने के हुन्छ थाहा छ?
जति
के हुन्छ दाइ?
भाइ लगाएको पानी तलतिर झर्छ।
कहाँ लगाएको पानी तलतिर झर्छ भने चाहिँ?
अहिले मैले मन्त्र लगाएपछि भनेको त जतिखेर पाएँ त्यतिखेर नठेल न भाइ।
झर्दैन झर्दैन, जति बेला त्यति बेला नठेल अरे क्या, सिस्टम नठेल न।
ए ल ल ल,
आऊ गुरुमान धार बाम बानो गुरुमान हिरेन्द्रे बङ्गाले उत्तरे काम रे मसान धेरै काम सैतान लौ बेरे मसान एकैछिनलाई पठाइदेऊ। एक आमामामा पृथ्वीनारायण शाह हो,
होइन।
बल सिधा गर न यसरी।
नाति नाति।
दुई, एक भयो दुई भयो भनिन्छ दाइ। ससुराली जाँदाखेरि स्वागत हुन्छ सालीद्वारा भने हाँसी मजा ख्यालटा रमाइलो गयो ठाउँ हुन्छ दाइ स्वागत तालीद्वारा रे। तिन भन्छ दाइ सबैले ताली बजाइन्छ गाह्रो नमानिकन है त। तर एउटा कुरा जादुवालाको चलाकी समाउन चाहनुहुन्छ भने जादुवालाको यो अन्डर होइन, जादुवालाको 10 आम्ला हेर्नुहोस्, जादु पत्ता लगाउन सक्नुहुन्छ है त। बल उड्यो कसरी, फुल बन्यो कसरी, सर्प जुदो बन्यो कसरी भनेर पत्ता लगाउने मान्छेलाई मैले उपाय राखिदिएको छु भाइ, ध्यान दिएर हेर। बल उड्यो कसरी, फुल बन्यो कसरी, सर्प जुदो बन्यो कसरी, नाच्यो कसरी भनेर यो भिडियोको दाजुभाइले पत्ता लगाउन सक्नुभयो भने मैले उपाय राखिदिएको छु। के उपाय थाहा छ भाइ?
के दाइ?
चुरोट खाने मान्छेलाई सूर्य चुरोट, नखाने मान्छेलाई गुलियो चक्लेट। भाइ के खाने?
गुलियो चक्लेट खाने दाइ।
गुलियो चक्लेट खाने हो। ल जादुवालाको चाहिँ चलाकी समाउनु चाहनुहुन्छ भने जादुवालाको यो अन्डरमा होइन, जादुवालाको 10वटा आम्ला हेर्नु, जादु पत्ता लगाउन सक्नुहुन्छ है त। जादु पत्ता लगाउन सक्नु भएन, लास्टमा सिक्न चाहने मान्छेलाई म लास्टमा सिकाइ पनि दिन्छु। फेरि आज सिकाइदिएँ भने भोलि आएर मलाई नसिकाइदिनु होला नि। 1 2 3 भाइले बल समातेर त्यहाँ राखिदियो, सर्प जुदो भइहाल्छ। ताली बजाउँदा सबैले जसले गर्न भने ताली बजाइन्छ, ताली बजाइन्छ सबैले।
ओए ओए खै केटा आउँछ यता।
भाइले बल त्यहाँ राखिदियो, सर्प जुदो भइहाल्छ भाइ।
बलै आएन दाइ,
भाइ बल राखिदेऊ न, जुदो हुन्छ भनेको।
तब तिम्रो खल्तीमा छ क्या यार?
बलै आएन भने दाइ, बलै आएन,
गोजीमा छ क्या हो?
बलै हराएछ।
गोजीमा छ क्या?
ओए भाइ, ओ
कहाँ हुनु
पछाडि पछाडि
भाइ, सर्प जिउँदो बनाउने भनेको होइन?
हजुर?
अन्त बल त्यहाँ राख न, के छामिरहेको रुमालमा?
बलै आएन दाइ। अनि
ए बल नआएको भएर रुमाल छामेको? के भयो बल?
हरायो, हराएकै हो।
हराएकै हो, हटेकै छ। यो मेरो जादुको बल उडेर कहाँनिर गयो भए थाहा भएन। भाइ मेरो खेलमा आयो, इमान्दार कि बेइमान हो?
इमान्दार हो दाइ।
इमान्दार हो। अर्काको सामान समातेपछि फिर्ता दिनुपर्छ कि पर्दैन?
अगाडि आएर हेर्नु क्या हो।
पर्छ।
त्यो बल त्यहाँ राखिदेऊ भनेको।
बलै आएन दाइ, के राख्दैन भने?
भए पो राख्नु होइन, उसको खल्तीमै छैन।
आएन, ठिकै छ। यो मेरो जादुको बल भाइको खल्ती पकेटमा छिरेको छ कि तलदेखि माथिसम्म चेक गरेर आएको रहेछ भने त्यहाँ राखिदेऊ, जुदो भइहाल्छ सरको।
छैन
भाइ यत्रो मान्छे अगाडि तिम्रो खल्तीबाट निस्क्यो भने बेच्दा राम्रोसँग चेक गर्ने फेरि।
छैन छैन दाइ, छैन।
अलि सेपरेट खल्ती चेक गर न।
यो मेरो जादुको बल भाइको सर्टतिर आएर अड्केको छ कि झर्काला भाइ झर्छ होला?
सर्टतिर बेल्टतिर हेर त, यतातिर यता यस्तो साइडतिर।
प्यान्टतिर आएर अड्केको छ कि झर्काला भाइ झर्छ होला?
त जुत्ताभित्र छिर्यो यार।
झऱ्यो?
झरेन,
सबैले झरेको हेर्ने हो?
हेर्ने हो ल।
हेर्ने हो
ल तिम्रो प्यान्ट खोलेर त्यहाँ माथि टकटक झर्छ।
दा। कहाँ पानी हो?
हुँदैन?
हुँदैन, लाज हुन्छ।
के हुन्छ? लाज हुन्छ तिमीलाई? लाज तिमीलाई कहाँ लाग्छ?
आँखामा।
आँखा चेमा गएर प्यान्ट खोलेर टकटक गर्छ भाइ।
ढट,
हुँदैन?
हुँदैन।
यो मेरो जादुको बल कहाँनिर गयो मलाई पनि थाहा छैन भन्छ। कसले थाहा छ?
कसले?
उयो मेरो गुरुको मोबाइलले भन्छ। कस्तो खल्ती पकेटमा गएको छ, नाम थर्छु त भनिदिन्छ यो मोबाइलले। उहाँसँग मागेर बल राखिदेऊ, सर्प जुदो भएर दुइटा सर्प नाच्न सुरु गर्छ है त।
एउटा त जिउँदै हो त।
त्यो मोबाइल यो मोबाइल
दुइटै जिउँदै सर्प छ, हेर्नु त।
एउटा प्लास्टिकको
भाइ तँ हो मेरो गुरुले पठाउनु भएको
होइन, दुइटै हो।
एउटा प्लास्टिक हो क्या?
एउटा प्लास्टिक, एउटा जिउँदै।
आइफोन। कानमा घुमाएर राख त, सोध, कानमा घुमाएर राखेर सोध तिमीले समातेको जादुको बल खल्ती गएको छ, नाम र थर सुद्धा भनिदिन्छ, उहाँसँग मागेर
सरी, होइन, ठिक छोडिदिन्छु।
यसले ल ल ल
राख्नु पर्छ। कानमा राख भाइ,
ल
भन हेलो भन, मैले समातेको जादुको बल कहाँ गयो भन।
हेलो, मैले समातेको जादुको बल कहाँ गयो?
यहाँ सर्प त जिउँदो पो रहेछ है।
भडक ओए के गरेको,
दाइ यार बोलो बोलो,
अरे भाइ त
के भयो,
भुँडीभित्र गयो भन्छ दाइ। यहाँ लाउड स्पिकर बान्नु दाइ, लाउड स्पिकर।
के भयो?
साह्रै हँसायो भाइ।
भुँडीभित्र गयो भन्छ दाइ।
भुँडीमा गयो भन्छ।
अँ
भाइको यो पेट हो कि हाम्रो बल छिर्ने गेट हो?
मेरो पेट हो, पेटै हो, निकाल्ने
पेट हो। बल निकाल्ने कि ननिकाल्ने? गएको हो कि होइन मलाई पनि थाहा छैन, म चेक गर्छु, गएको रहेछ तुरुन्तै बाहिर निकालेर सर्प जुत्तो बजारमा तल गर्छ है त। ल भुँडी फुलो भाइ, के गरेको?
हुन्छ हुन्छ। भुँडी फुलाएको।
कहाँ निकालेको? भुँडी निकाल न।
ए भुँडी नै यत्रो हो दाइ। अनि अँ
भुँडी यति नै हो, नडरिकन भाइ, यो तिम्रो कति महिनाको पेट हो?
आया कहाँ
कति महिनाको पेट भनेको?
कहाँ महिनाको हो नि, वर्षको हो नि।
3 महिना, 3 महिना।
अँ
ल मसन भाइले समातेको जादुको बल भुँडीमा गयो भन्छ, कहाँ गयो अरे मलाई पनि पहिचान दिलाइदेऊ।
सर्प कहाँ पुग्यो?
यत्रो मान्छे पाइला मुद्दा छ क्या
कहाँ पार्न
भाइ। बल एक भन्दा कसरी समातेको थियो?
यसरी दाइ टच गर्यो, ठेलिदियो, कहाँ त्यो बल ठेल्न म त
दुई भन्दा कसो गर्यो? तिन भन्दा के गर्यो? कतिको मजा आयो? तिन भन्नुभन्दा अगाडि ठेल्दैछ, हातको नसाबाट बल भुँडीभित्र छिरेछ, नाइटो भन्दा मुनि बिचमा बसेको छ, न तल न माथि घचर घच कचर कचर रहेको छ। निकाल्यो भने राम्रो हुन्छ, निकालेन भने अहिले 15 मिनटपछि भुँडी फुल्लिँदै सुन्निँदै यत्रो भएर आउँछ। यत्रो भुँडी कसको हुन्छ?
भ्याउने आउने हुन्छ नि त।
बल निकाल्ने कि अब घटेर लाग्ने हो त?
होइन दाइ, बल निकाल्ने हो बल।
बल निकाल्ने हो।
अँ
बल निकाल्ने मसँग तरिका दुईटा छ, एउटा जादुले एउटा आइडियाले। कुन तरिका निकाल्नु?
अघि जादुले सिक्यो, अब आइडियाले निकाल्नु न।
आइडियाले हो।
अँ आइडियाले
ल दुईटा पछाडि फर्काउ, अलिकति भुँडी अगाडि बढाउ। मेरो गुरुले सिकाउनु भएको आइडिया यहाँनिर छ, हेर्नुहोस्।
त्यसले हान्न लाग्यो,
के भयो भाइ?
कहाँ यो झुकेको त?
डराउनु पर्दैन क्या, डराउनु पर्दैन। मेरो गुरुले खेलमा भुँडीमा बल जाने मान्छेलाई सोध्दै नसोधिकन गुवाममै हान्छ।
ए कहाँ गममै भनेको दाइ?
मेरो गुरुले भन्छ, मेरो गुरुले भनेको।
अँ
तर मेरो गुरुले मलाई खेलमा चाहिँ मलाई सिकाएको छ, मन्त्र लगाएर हान्नु बाबु 4 इन्ची मात्रै।
अँ
मन्त्र लगाएर हानेपछि मान्छेलाई केही पनि हुँदैन अरे, डराउनु पर्दैन भाइ, डराउनु पर्दैन क्या भाइ।
होइन नानी दाइ, यति पनि नानी।
म पनि नेपाली डक्टर हो क्या, जादुको।
अँ
अहिलेसम्म मैले भाइ केटाहरूलाई खेलमा आउने दाजुभाइहरूलाई धेरै त होइन, 121 जना जति भयो अपरेसन गरेको, बल निकालेको।
अँ अपरेसन गरेको। अँ
आज 22, 122।
अँ
डराउनु पर्दैन। एक भन्दा चक्कु 1 इन्ची हान्छु, दुई भन्दा 2 इन्ची, तिन भन्दा 4 इन्ची हान्छु। नडराउ।
4 इन्ची त भित्रै पुग्छ दाइ।
मन्त्र लगाएर हान्छु, मन्त्र लगाएर हान्छु, केही पनि हुँदैन। ज्यान जस्ताको तस्तै हो, सास मात्रै मास्टर हो। एक के भयो?
मरिहाल्छ नि दाइ अनि
मर्छ?
अनि ज्यान तल अनि सास माथि भन्छ मर्छ नि त।
त्यस्तो मरेको हुन्छ?
अनि हुँदैन हुँदैन।
हुँदैन। जदुला दाइ भन, चक्कु नहान, तपाईँ नहान्ने, म नहान्ने, ल तिमी आफै आनन्द छ भाइ।
जादु दाइ सक्नु नाना, तपाईँ नानी? अँ अँ नानी होइन नि, म दाइ म नानी नानी हेर्ने हो।
तिमी पनि नहान्ने, जादु हेर्ने हो, जादुले छेडेको होइन, जादुले निकालिदिनु है त।
अँ ल हुन्छ हुन्छ।
ल दुइटा हात यसरी थाहा भयो भन फौ भने जादु दाइ, म त राम्रो मान्छे हो, अहिलेसम्म जिन्दगीमा दुई हात थापेर भिख मागेको छैन।
हो ए दाजु दाइ, म त राम्रो मान्छे हो, अहिलेसम्म जिन्दगीमा दुई हात थापेर अँ भिख मागेको छैन।
अनि यत्रो मान्छेको दुई हात थापेर के मागेको त?
कहाँ मैले भिख मागेको दाइ?
के मागेको त?
त्यो बल आउने शक्ति मागेको।
ए बल आउने शक्ति मागेको? ल हात थाप, हात थाप, नडराउ।
अँ
एक भन्दाखेरि चक्कु तात्तिन्छ, दुई भन्दा रेडी हुन्छ, तिन भन्दा बल गएको ठाउँमा जान्छ। एक
अनि
नडराउ। बल गएको थाहा पायो, चक्कु गएको पनि थाहा पाउँदैन।
अँ अँ
दुई रमा जक्क दाइ, बेला न बेला कहाँ जाने?
दाइ मन जाने हो। दाइ हाम्रो दाजुको बल्लिन भाइको भुँडीमा
के भन्दैछ?
जादुको बल होइन, मेरो भुँडीभित्र जाने भन्छ।
बल गएको थाहा पायो, दाइ गएको पनि थाहा पाउँदैन भने कसरी जाने दाइ भन?
अँ अनि पेटमा फुटिहाल्छ नि दाइ। अनि
डराउनु पर्दैन भाइ, कसरी जाने दाइ भन?
ए कसरी जाने दाइ?
दुई हात बाँधेर।
के भन्दैछ भाइ?
दुई हात बाँधेर भन्दैछ।
दुईटा हात बाँधेर भने के हुन्छ थाहा छ भाइ?
के हुन्छ
भाइको प्यान्ट च्यात्रो भयो भने बल बाहिर निकालिदिन्छ। प्यान्ट च्यात्नुभन्दा अगाडि नै यो रुमाले दाइको हात दुईटा हात मर्ने गरेर भने दिने, मरे पनि मरोस्।
यसले? ल मरे नि मरोस् हो र।
हात खोल्यो भने फेरि प्यान्ट च्यात्छ नि फेरि।
हात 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 त्यहाँ होइन, हातमा ल।
हात हात
ए मर्ने गरेर बाँध्नु भन्यो भने त दाइ। अनि
हातमा बान भनेका घाँटीमा बानेको त
ए ए म त मर्ने गरेर भने नि त्यही भएर। अनि
यस्तो रमाइलो पनि हो।
भट्टाबाट बाँध्ने, हात खोलेर बाँध्ने, पाइट च्यात्छ, पाइट च्यात्छ गर्न खोज्यो भने पछाडि फर्काउने, लात्दै लात्दै दिइहाल्ने
सर्प चाहिँ कहाँ गयो
दाइ यो दाँतको, यो दाइको दाँत त तिखो रहेछ दाइ यार, मेरो थालै निकालिदेऊ बाँध्दाखेरि त ठोकेर।
हो। जादुवाला हो, त्यही भएर होला। खेलुवाले के भयो?
हजुर हात बाँधिदियो।
हात बाँध्यो। भन भाइ, यस्तो हात कस्तो खालको मान्छेको बाँध्छौ?
चोर फटाएको
चोर फटाएको। मेरो भाइले तिम्रो घरमा चोर्न आयो, केही फटा काम गर्यो, सुन चोर्यो, नुन चोर्यो, अनि के खाना बानेको?
छैन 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 छैन, तपाईँले बाँध्नु भनेर बाँधिदिएको।
मैले पो बान भनेर बाँधिदिएको।
अँ
ओए खेलुवाले भाइ, मैले बान भनेर तिम्रो हात बाँधिदिएको रे, हामी पनि यहाँ भएको सबै कडो लिएर हाल भने नि भाइलाई कहाँ हालिदिने
हजुर बाँधिदियो अरे। उतै टाउको तल खुट्टा माथि गरेर टोकरीमा हाल्ने।
हुन्छ?
होइन होइन, हुँदैन हुँदैन।
यहाँ त जो जान्छ विदेश जान पाउँछ, घर पनि जान्छ। कहाँ जाने तिमी? ल भन।
ल हो र, ल विदेश आउँ दाइ, विदेश।
अँ, घर पनि जान्छ, विदेश जाने।
अँ
हिजोसम्म मैले 131 जना आएको थिएँ, हालेको थिएँ।
यहाँ न, अँ अँ 32।
अँ, आज 32। ल बस। कुन देश जाने रे?
अमेरिका कता?
कतार
132। आज 131 भनेको होइन, आज 132 होइन।
कतार जाने,
क्यानाडा भन न यार।
बस बस भाइ, आनन्दसँगले बस, नडराउ। कुन देश जाने रे भाइ?
कतार।
132 जना।
कता जाने रे?
अँ
आज 132 जना हुन्छ भाइ, डराउनु पर्दैन।
हो
हेर्नको लागि मात्रै हुन्छ, रमाइलोको लागि मात्रै हुन्छ, डराउनु पर्दैन है त। खेलुवाले आज 132 जना भयो।
हजुर हो
तिनीहरूको अहिलेसम्म
त्यही सर्प कहाँ गयो, गायब भयो कि?
त्यो ब्यागभित्र के रहेछ?
के भइसकेको छ?
उतै मरिसक्यो।
होइन दाइ, म त नजाने, मरिसकेर अनि
कहाँ मर्छ त भाइ?
भाइले के कहाँ रहेछ कि?
होइन, म त नजाने नजाने, होइन दाइ, म त नजाने
विदेश गएको मान्छेहरू काम गर्दै होला नि।
नै ग्रुप हो क्या यिनीहरूको।
नजाने, नजाने।
तिमी नजाने? उसो भए यसमा कसलाई हालिदिउँ त?
ऊ यो दाइलाई हाल्ने,
ए भाइलाई हालौँ,
कसलाई हालिदिने?
यही दाइलाई हाल्ने हो,
भाइलाई नै हालिदिउँ,
कसलाई हालिदिने?
यही दाइलाई हाल्ने हो,
भाइलाई हालिदिउँ आज।
नजाने तिमी?
म त नजाने दाइ।
उसो भए दुईवटा मन्त्र पढ्छु, जसलाई छिराइदिन्छ मैसँग भन है त।
राम्रो देश जाउँला होइन।
ल ल ल, अन्तरु मन्तरु, दुईजना मान्छे चिरन्तरु, गुरु चेला चिरन्तरु,
अन्तरु मन्तरु, दुईजना मान्छे छिरन्तरु। को को छिरन्तरु? छिरन्तरु।
अँ चिरन्तरु, मैले ठोकन्तरु, आए ठोकन्तरु नआए भागन्तरु।
अनि बाहिर बसेर जस्तो कसले ठोकन्तरु आउँछ? खेलुवाले म बाटो भनेको म 420 रहेछ।
हजुर हो हजुर हुन्छ हो जाने जाने सधैँ आकाशमा गएको देखेन जाने हो हुँदै आउने आउने सापुत परेर लास्टमा बोका बनेर भाइलाई पार्टी बनाएर बिहे गर्ने।
खेलुवाले आज पहिला तिमी जाने, तिमी गएको मन पऱ्यो भने पछि भाइलाई पनि लैजाने। भाइ जाने हो, आज कहाँ जाने? हिजो पनि गएको थियो, कसैले पनि देखेन। आज पनि जाने, उयो टोकरी बोकेर 21 हातमाथि जाने, 3 राउन्ड नचाउने, तल आउने, भाइ तल के के भन्ने? के भन्दैछ?
ऊ चाहिँ बोका बनाएर मलाई चाहिँ पार्टी बनाएर बिहे गर्ने भन्छ दाइ, चल्दैन नि दाइ।
चल्छ? चल्दैन।
अँ
जानै पऱ्यो भने तिमी बाख्रा बन्ने हो कि बोका बन्ने हो?
बन्नै पऱ्यो भने त बोकै बन्यो होइन।
बोकै बन्ने हो।
अँ
ल ठिकै छ। यही भाइसँग सल्लाह गर्नु, मसँग सल्लाह गर्नु हुँदैन अहिले जाने भयो भने त।
ए
खेलुवाले ल जाने हो, लुकेर होइन, छिपेर होइन, सबैको अगाडि 3टा गाना गाउने, हिन्दी, नेपाली, बङ्गाला।
हजुर जाने होइन होइन हुन्छ गाउने हिन्दी नेपाली गमला बङ्गला बङ्गला।
गमला होइन भाइ, बङ्गाला भन्न। ल भाइ गइहाल।
हजुर हाम्रो पासपोर्ट दिन्न।
के भयो? पासपोर्ट। विदेश जानको लागि पासपोर्ट भिसा सबै यहाँनिर छ। हेर्नुहोस्, मान्छेको बच्चा आकाशमा जान्छु भन्दैछ, साँप भूत पऱ्यो, बाघको बच्चा बनाएर देखाउँछ हेर्नुहोस् अहिले लास्टमा। जादुवाला दाइले यहाँनिर पहिले लुकाएर राखेको हुन्छ, अनि पछि देखाउँछ भन्छ कतिपय दाजुभाइहरूले है त।